कर्ताहरू बस्नुभएको छ। नवराज बुढा नवीन उदासी, जुन थुप्रै किताबहरू उहाँले लेखिसक्नु भएको छ, साहित्यिक संस्था हुनुहुन्छ। यो ठाउँले पनि, यो गाउँले पनि एउटा हेलो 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 साहित्यिक संस्था जन्माएको छ, पाएको छ। हामी बहुत खुसी छौँ, हामी बहुत खुसी छौँ, भाग्यमानी छौँ। त्यसैले पनि उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। यति भन्दै म आफ्नो गजललाई, आफ्नो भावना गजलीय रूपबाट म आफ्नो भावना अथवा गजल भन्न चाहन्छु। Hello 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 hello. नारीहरूको लागि तीजको गीत गाउने बेला भयो, नारीहरूको लागि तीजको गीत गाउने बेला भयो, नाना थरीका इच्छा मनभरि सजाउने बेला भयो। नारीहरूका लागि तीजको गीत गाउने बेला भयो, नाना थरीका इच्छा मनभरि सजाउने बेला भयो। विभिन्न माग राखी देवतासँग भाकल गर्दै, विभिन्न माग राखी देवतासँग भाकल गर्दै व्रत बसी मठ मन्दिर धाउने बेला भयो, व्रत बसी मठ मन्दिर धाउने बेला भयो। पुराना संस्कार र संस्कृतिको संरक्षण गर्दै, पुराना संस्कार र संस्कृतिको संरक्षण गर्दै चारैतिर तीजको रमझम छाउने बेला भयो, चारैतिर तीजको रमझम छाउने बेला भयो। वर्षभरिको दुःख कष्टलाई एकैछिनका लागि बिर्सिएर है, वर्षभरिको दुःख कष्टलाई बिर्सिएर सबै मिली तीजको माहौल तताउने बेला भयो, सबै मिली तीजको माहौल तताउने बेला भयो। दिनभरि पानी नपी बस्नुहुन्छ नारीहरू, दिनभरि पानी नपी बस्नुहुन्छ नारीहरू, तपस्या हेर्न भगवान पनि आउने बेला भयो, तपाईँहरूको तपस्या हेर्न भगवान पनि आउने बेला भयो। हजुर, म आफ्नो गजललाई यही टुङ्ग्याउन चाहन्छु। कृपया राम्रो नराम्रो भए पनि सुनिदिनु भयो, त्यसको लागि म धेरै धेरै आदरणीय सम्पूर्ण दाजुभाइ, त्यसरी नारीहरूलाई, म आदरणीय सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। मसँगै अन्य प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको गजल अथवा उहाँहरूको यो सिर्जना सुनिदिएर पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्दै म माइक्रोफोन आजका सञ्चालकज्यूलाई म हस्तान्तरण।